विमला कामी यता हेर बमजन।
भ्लगमा आउँछ, मलाई थाहा छ, भ्लगमा आउँछ, फिक्स आउँछ।
आउँछ। नहेर है मेरो vlog.
Welcome back to our channel, guys. आज हामी KFC unboxing
KFC unboxing होइन,
ए
eating eating challenge चाहिँ होइन।
eating मुकबाङमा तपाईँलाई स्वागत छ।
ठिक छ हाम्रो।
ल भाइ एउटा चेयर्स
कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम
ओके, यो एउटा एउटा एउटै लिग न, यो सबैजना चर्च गरौँ।
यो खानुपर्ने हुन्छ।
ल है।
चेस ल, 1 2
गऱ्यो गऱ्यो, ओके।
चेस।
अनबक्सिङ इन्डियाको चाउचाउ
म्यागी
कति कुही कत्रा खाने। अर्को अर्को बनाइरहेको छु क्या,
भिडियो बनाउनु न, स्टार्ट भन्नु, स्टार्ट भन्नु।
स्टार्ट भइसक्यो।
Oh my God, Maggi, wow!
छ्या, इन्डियन चाउचाउ इन्डियन
जिन्दगीमा ओ
ओ रे। मिठाईहरू दुईटा छ मिठाईहरू।
मिठाई त किन टिचर हो?
बर्थडे ट्रिट खुवाउने मान्छेलाई गिफ्ट छैन, उल्टो गिफ्ट देखायो।
होइन, गिफ्ट भनेको मनबाट दिने, तर अहिले
औ अहिले चाहिँ हेर्न, अहिले जहिले सम्झिँदाखेरि चाहिँ ठ्याक्कै अट्छ। आमा के हुँदैन, उसले स्टाइलमा लाउँछ।
ठुलो हुन्छ तर भाइलाई।
राम्रो लाग्यो?
वाउ भन्नु नि भाइ।
राम्रो छ कि छैन? ए आमा
साँच्ची साँच्ची मेरो लागि हो, मेरो लागि।
होइन होइन,
तर धन्यवाद।
मैले दिएँ।
तर ठुलो हुन्छ, तर के छैन, खुसी लाग्यो।
ठिकै छ है भाइ।
गिफ्टलाई त्यस्तो भन्नु हुँदैन नि।
Gift is always
gift भनेर गिफ्ट नै हुन्छ क्या, तर कसरी चाहिँ लाने
सम्झिनु नै ठुलो कुरा भन न। ल अब हामी चाहिँ खै छ त विमला,
यो साइडबाट चाहिँ तिम्रोबाट पनि
ल न ओइ तिहारको लाइट विथ विशाल बमजेन।
भिडियो होइन कि भाइको फोटो खिच्ने अरे के,
ए हो
यहाँको राम्रै आएन भाइको। अनि ले
यहाँ यस्तो राम्रो छ तिहार। पख पख, आज हामी तिहारको विशाल भाइले के झोला ल्याएको?
भयो क्या त्यो त, भयो कि त्यो त के
यहाँ माछा छ।
ल है वा ल ल भाइ कहाँ खिच्ने? यो चाहिँ तिहार दसैँ तिहारको लाइट है भयो। देख्न सक्नुहुन्छ चङ्गा, उ यता चाहिँ चङ्गाको उता छ डोरी।
अरू केही अरू केही
अनि उयो अब हामी भित्र जाँदैछौँ। को को जाँदैछौँ? ल है को को जाँदैछौँ आज? विमला डङ। ओइ विशाल भाइ त्यहाँ हेर न भाग्या यो अहिले यो विशाल बमजेन।
एकचोटि होइन, एकचोटि जाने भन्दा होइन।
केही भन्नु छ दर्शक?
बमजन, हजुर मेरो नाम बमजन हो।
कस्तो धमिलो आयो।
बमजन
हो ल है कस्तो राम्रो। ल जाने कि नजाने? यो कमलको फुलहरू कति राम्रो, यो पनि ठिकै छ।
म पनि कमालको फुल। आजको गेस्ट चाहिँ विशाल भाइ रहेको छ। अनि हामी चाहिँ यता लाभुङमा आएको छ। यो डेकोरेट चाहिँ एकदमै राम्रो छ। यता जाबा पनि छ। यो सरले मलाई देखेर
हो विमलाले चिनेको हिमालय जावा।
आइहाल आइहाल टक्क लगाएर स्ट्यान्डर्ड पारामा।
होइन को मान्छे हो यो? चिन्नै गाह्रो।
अब चाहिँ जाउँ होला तल आयो।
होइन जोइन चाहिँ उसलाई हुनुपर्छ क्या विशाल भाइलाई, किनभने ओहो मादल पनि रहेछ।
प्याडी चाहिँ इँटामाथि बस्नु परेको लाग्छ।
होइन के हुँदैन, यसलाई हेर्दा यस्तरी बस्नु मन लाग्यो।
म चाहिँ आनन्दले
ल माथिबाट चाहिँ भ्यू यस्तो छ कमलका फुलहरू।
पहिला म्युजिक अलिक ठुलो हुन्थ्यो होइन।
आजकल आजकल यहाँ त कस्तो राम्रो आएको भयो तेरो उज्यालो
हेलो हेलो, मलाई फोटो नेक्स्ट खिच्दैन, उयो लाइटले होला।
होला। ए अँ यहीँ रहेछ लाइट। अनि फुल फुल सुविधा।
चस्मा प्लिज।
यो पालि त कति थोरै हो। ल हो वा यत्रो ठुलो गाडी।
छ उता मेरो दुईजना
ओइ हामी त परेछ कि परेछौँ यार। ल है अब हामी जाँदैछौँ।
यता आउनु, यता यता आउनु भने।
हिरा ए यहीँ ब्याक गर ल। ए हे ल।
यताउति गर्ने बेलामा विचार गर्ने, पेट दुख्ने गरेर है, पखाला लाग्ने गरेर नखानु होला है। अलि सुरक्षितसँग खानु होला। Stay healthy. औषधि छ, औषधिहरू चलाउनु। अनि त्यहाँ गइसकेपछि त्यो फोहोरहरू नगर्ने है।
ल, अब हामी लाग्यौँ, अफिसियली लाग्यौँ। त्यो सीताले न माछामा। ए अँ, पुरा भयो। यो दाइ, दाइ बोलाउनु भयो क्या?
अर्धैजना क्या?
ल हिरा, योपालि चाहिँ हाम्रो तेस्रो, मेरो चाहिँ तेस्रो, तिम्रो कति चौथो होला? तेस्रो, चौथो, मेरो तेस्रो, ल फाइनल हो।
हाम्रो
हामी चाहिँ सँगै बसेको चाहिँ फर्स्ट टाइम पोखरा योपालि। यी बाटो चाहिँ यस्तो छ।
न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। त्यो
भयो, अब अर्को रोक न।
हटी जानेछ त्यो पहाड, हटी जानेछ त्यो पहाड, हटी जानेछ। प्रभु भन्छन् मेरो आत्माले। ल, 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 ल,
यस्तो नाच्न।
हेलो एभ्रिवान, जय मसीह। आज चाहिँ खाना खान लागिरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बोडीको दाल, आलु र बोडी, अनि साग, टमाटरको अचार, काँक्रो अचार, अनि कागती, मुला, अनि गाजर, अनि खाना। ए दिदी, सुरु गरिदिइहाल्ने ल।
खाएँ ल।
ए।
हामीले चाहिँ खाना उहाँ खायौँ। अब चढ्यो, चढियो, गइयो, खाइयो। ल अब हिरा, बदाम।
ए, बदाम।
अब बदाम धेरै भयो त। ल हिरा, यता हेरेर खाऊ हिरा। अब बदाम स्न्याक।
ल हेर त, सबजना आयो।
अनि कोक पनि छ है हाम्रो। ए, त्यसो भने। ल, अब चाहिँ हामी पोखरा छिरेका छौँ। खै, हिमाल भन्छ यस्तोले कुन, ए, अँ, हिमाल, हिमाल, आहा। Thank you, Esther. हाम्रो एस्तर जस्तो को छ यार, सुत्दै नसुत्ने। हिमाल कस्तो लागिरहेको छ त?
अब
आज म चाहिँ हिराको टिममा परेको छु, एकदम खुसी छु म चाहिँ। यही भाग मात्र रहेछ, अरू सबै बादलले ढाकेको छ। चर्चमा प्रवेश गरेका छौँ। यो नि छे। हजुर।
मैले पोखराको तालमा सुतेको थिएँ, तर यहाँनिर
साह्रै थाकेको छौँ है। छैन है त थाके। ल, यी एस्तर नि छे। आयौँ हामी। जय मसीह। चर्च चाहिँ यहाँ छ।
भाइ बोल्ने पनि छ। नबोल्न भाइ, कस्तो हाँस्या, छेउमा आएर हाँस्या यार। ल नबोल भन्छु, तँ किन हाँस्यो फेरि?
बोलाइ के
होइन भाइ, नबोल भन्छु, बोलायो भन्छु। डाइरेक्ट भिडियो बनाउँछ यार बिचरा, नबोल न। भिडियोमा आउँछ क्या सर बिचरा, तिनीलाई कति मिहिनेत लाग्छ यार बोलेर।
यहाँ छ दुई यिनीहरू।
नदेखाउने बेड दिदी यस्तो।
हेर्न, त्यही त नि, हल्ला गर्नेहरू हेर त।
ल प्याटी, तपाईँ धेरै भिडियो बनाउनु, मेरो फोटो खिच्नु।
ल ओइ
दिदीसँगको रहेछ पावर ब्याङ्क।
हिरोको फोटो नखिचिकन कस्तो क्यामेरा।
एकछिन। हिमाल त यो माछापुच्छ्रे हिमाल है।
होइन नि, सगरमाथा।
हजुर, ओ माछापुच्छ्रे हिमाल।
माछाको पुच्छर देखाएको छैन, माछा पुच्छर।
होइन नि, सगरमाथा है,
न।
अब हिमाल
कञ्चनजङ्घा हो, कञ्चनजङ्घा।
भाइ भाइ, प्याटी दिदी देखाएको छ, हिमाल देखाएको छ।
अडियन्स।
अडियन्सहरू एउटा राम्रो भिडियो गर्नै देखाएन।
ल आइकन हाम्रो त्यो फुटबलको केटाहरू आइछ।
ल आकृति भात पाक्न लाग्यो है। तर हिमाल चाहिँ छिटै ऊ हुँदो रहेछ भाइ अँध्यारो। हाम्रो यहाँ दुईटा भाइहरू छ। वा लक्ष्मण राजु यता हेर।
हेलो।
वा क्विजको च्याम्पियन।
दिदीले यार बेइज्जत।
ल आजको रातको भोजन, पहिलो रात, फर्स्ट नाइट। हेर नि त्यहाँ हिरा।
फर्स्ट नाइटको खाना आलु बोडी, दाल एन्ड भात।
के के छ परिका? ल भोलि चाहिँ मासु हुन्छ।
मुकबाङ।
मुखबाङ ऊ भाँडा धुने ठाउँ त्यहाँ छ, मेरो हातले देखेन।
मुकबाङ।
यी आएर कस्तो भाइहरूले मलाई हेल्प गरिरहेछ। यहाँ एउटा भाइ छ, ऊ त्यहाँ रोमिक एसईको भाइ चिन्छस्?
ए त्यो 10 तारिक
सबै कन्फरेन्समा आएको भाइहरू यहाँ पनि छ एउटा। यिनीहरू केटाहरूलाई कति सुविधा। ल मेरो कोठा चाहिँ यो है, पक्कले ढोका बन्द गर्छु।
ए ढोका खोले कहिले?
ल है, रुम नम्बर 6। यो चाहिँ मेरो कोठा। कार्पेट अलिक फोहोर छ तर सबै राम्रो छ। अनि यो बाथरुम, एट्याच बाथरुम छ। राम्रो छ कि छैन प्रितम? यी टेबल छ, राम्रो छ टेबल।
अँ, राम्रो छ।
म नि छु, राम्रो छ। भोलि मेरो साथी आउँछ, प्रेम गुरुङ, सलिना गुरुङ।
ए, थाहा भयो।
जाँदैन नि, हेर्न अल्छीहरू, यी यस्तो ओछ्यान पनि नमिलाउनेहरू हेर्दा।
यो के त, यो कति मिलाउने अब?
तिमीहरू सबैजनालाई कसरी सँगै राख्दैन?
ल अनि एउटा खाला।
आमा आमा के हो जयमसी ओइ, यिनीहरूको त पार्टी नै रहेछ नि।
दुईजना गौरव दुईजना हालेपछि
दिउँसो सँगै हुँदैन, बेलुकै हो सँगै।
आमा कति राम्रो देखेको।
भिडियो रातभरि फोटो पठाउनु भनेको मैले कतिचोटि भने एउटा
आहा
सुतिसक्यो त्यतिखेर।
दाइ ए हाम्रो चर्चका ओइ अलिक डिसिप्लिनमा बस है।
कहाँ सुत्नुमा प्याट्दै ब्याट वाइफाई छैन, फोटो पठाउँछु ल्याउनु पर्छ
आहा सब। ल दाइ हेर्नु कङ्ग्र्याङ्ग देख। यो होटल हामी बसेको चाहिँ यहाँ। अनि कस्तो राम्रो भाइ भाइ। हेर हिमाल हेर्दै खाजा खानु पाएको कति लक्की। हिमाल केही आउँदैन है। यो चाहिँ हिमाल माछापुच्छ्रे अनि के के रे ओए
माछापुच्छ्रे, अन्नपूर्ण।
सबै छ। यो चुच्चो चाहिँ माछापुच्छ्रे। वाह।
बेलामा चाहिँ उहाँहरू आउनुहुनेछ ग्रुपमा नै। हामी ग्रुप वानको इफिसिस मण्डलीमा चाहिँ ऐश्वर्य गुरुङ उठ्नु होला है आफ्नो ठाउँमा, सहारा विके, प्रमिस थापा अनि हिरा तामाङ, उशेष गुरुङ, आशिष सिरमल, प्याटी गिरी अनि आशिष सौदाली।
पनि हुनुपर्छ है त। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नुहोला, शिर झुकाउनु होला। म सुरुको प्रार्थना गरिदिन्छु।
एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। घोडामा गई 100 कदम अघि सर्ने विश्वासी हौ हामी। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। घोडामा गई 100 कदम अघि सर्ने विश्वासी हौ हामी। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी।
गीत प्रेमको आज है, दिलको राजा येशू राजा। ए है, ए है, भयो भेला फेरि आज है, आयो येशू हाम्रो माझ। ए है, ए है, गायो गीत प्रेमको आज है, दिलको राजा येशू राजा। दिलको राजा येशू राजा। दिलको राजा येशू राजा।
सबैजना।
मैले पाएँ नदी जिउँदो पानीको यो मुहान कहिले सुक्दैन। सबैजना। खोला स्वर्ग हुनुहुन्छ, हामी कहिले धिक्कारिँदैनौँ। मैले पाएँ नदी जिउँदो पानीको यो मुहान कहिले सुक्दैन। त्यो खोला स्वर्ग गगनै हुनुहुन्छ, हामी कहिले धिक्कारिँदैन। झल्काउँछौँ गहिरो मुहालाई, हामी झल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। झल्काउँछौँ गहिरो मुहालाई, हामी झल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रछौँ नदीमा, उफ्रछौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले
पनि मसँगै कलस्सी 2 अध्यायको 6 अनि 7 पदलाई निकाल्न सक्नुहुन्छ। हामी एकसाथ यो खण्डलाई पाठ गर्नेछौँ। समाचारको कुराहरू आशा छ तपाईँहरू सबैजनाले परमेश्वरबाट आएको स्वर्गीय सुसमाचारलाई तपाईँले ग्रहण गर्नुभएको छ, सुन्नु भएको छ। त्यही कारणले तपाईँहरू यति टाढो भएको छ। अनि हामीले यहाँ चाहिँ पाउन सक्छौँ, यस कारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी।
तपाईँ सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अब भने हामी आजको पहिलो सेसनमा आइपुगेको छौँ है त, पहिलो सेसनमा आइपुगेको छौँ। अब बिहान तपाईँहरू सबैजना यो मर्निङ टाइममा डिभोसन गर्नुभयो, वर्सिप गर्नुभयो सबैजना मिलेर।
भन्दाखेरि व्यथा पनि हुन्छ, आँसु पनि हुन्छ, रोदन हुन्छ, अनि त्यसपछि प्रार्थना हुन्छ, अनि आशिषको कुरा हुन्छ है। एउटा कथामा चाहिँ एउटा के हुन्छ भन्दाखेरि रोदन र हाँसो हुन्छ। एउटा सिक्काको दुई पाटो जस्तो चाहिँ रोदन र हाँसो चाहिँ एउटा कथाभित्र चाहिँ सँगसँगै आउँछ। अनि दोस्रो नम्बरमा चाहिँ अर्को छ, के छ भन्दाखेरि हामी सबैसँग चाहिँ गवाही छ। कोही छ गवाही नहुने? कोही छ? छ कि छैन? कोही छैन? कोही छ भने गवाही नहुने कोही छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ। छ? छैन। हामी सबैसँग चाहिँ गवाही छ। अनि त्यो गवाहीलाई चाहिँ हामीले कसरी सेयर गर्न सक्छौँ, त्यो गवाहीलाई चाहिँ हामी मानिसहरूको बिचमा कसरी प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा पनि हामी सिक्नेछौँ। अनि
त्यसपछि हाम्रो भान्जी है त। हस्। अनि हाम्रो भान्जी ल, सिस्टिना, ल छिटो छिटो अगाडि आइज ल। र अब तपाईँहरूमा भने हामीले अब ग्रुप विभाजन गर्नेछौँ है। तपाईँहरूको ग्रुपहरूको एकजना लिडर हुन्छ, उहाँको पछि तपाईँहरू लाग्नुपर्ने हुन्छ। तपाईँहरूको ग्रुप विभाजन हुन्छ। अनि त्यो ग्रुप विभाजन गर्न
राजा हेरोदको मृत्यु नभइन्जेलसम्म येशूले कहाँ लुकाएको थियो? हात उठाउने, त्यस्तो नगर्नु।
आएको छ।
वाह। अम्ब्रेला स्ट्रिट। ए, यहीँ झर्ने हो त हामी? यहाँ नि झर्न पाए भयो हुन्थ्यो त। अम्ब्रेला स्ट्रिट हो नि त मन्दिर यो। वा, फेवाताल कति राम्रो। दिदी, आज चाहिँ हामी फेवातालमा आएको छौँ। 2 घन्टा डुङ्गा चढ्ने रे। ल मन्जु दिदी, ल हाम्रो निर्मल अङ्कल, हाम्रो नानी बहिनी। ल मन्जु दिदी, 2 घन्टाको लागि तयार हुनुहुन्छ? यहीँबाट जान्छु ल दिदी। ल रमाइलो हुन्छ। ल है। ऊ माछा पुछ्रेको चुच्चो देखेछ।
अनि ऊ कोही त
सारेङ, ऊ सारेङको त्यहाँ देखेन, माथि हेर न, ऊ प्याराग्लाइडिङ गरिरह।
होइन के, त्यो मान्छेहरू त यहाँसम्म आइपुगिरहेको।
ए, यहीँ झर्ने होला। ल हामी चाहिँ फेवातालको डुङ्गामा छौँ आज। मन्जुदीको परिवार, निर्मल अङ्कल, मिङमा दाई चाहिँ के अरे दा, के अरे प्रज्वल दाई हाम्रो। ल कतिचोटि मेरो यो दोस्रोचोटि होला फेवाताल चढेको। ल हामी चाहिँ 2 घन्टा डुङ्गा चढ्दैछौँ। ए दिदी आनन्द होइन दिदी, नभन्नु क्या फेरि।
त्यहाँ बसे नि हुन्छ, त्यहाँ बसेर खुट्टा।
अब हामी कहाँ जानु लाग्यो अङ्कल?
ऊ त्यहाँ गएर ऊ पारी गएर आउने। अब तिमी बस्ने।
म त्यहाँ नआउँछु, मेरो खुट्टाले सक्दैन।
मलाई तिमीले पालो दिनु पऱ्यो नि त।
आउनु मन लागिसक्यो नि त। भिडियो गर्नुभएको नि?
अँ।
ए, यो पकाडेर माथि आउँछ।
नानी ठ्याक्कै सारा आँटी मान्छेहरू।
अँ, वरिपरि देखाइदिनु।
नानी छोड है।
ल दिदी, अब रोक्नु दिदी, अब एउटा फोटो। दिदी, यो भाग मात्रै देखाइदिनु ल।
अँ, त्यो मात्रै।
म पहिलोचोटि पोखरा आएको भनेको 2019मै होला, कलेजसँग, ब्याचलर क्लासमेट्सहरूसँग। अहिले फेरि आएको छु। अनि पछि हाम्रो होस्टेलको लकडाउनमा पुमाको ट्रिप भएको थियो 2020तिर, 21, 2021मा। ल, फेवातालको बिचको मन्दिर, कस्तो ठुलो मन्दिर नै त्यही हो। यी पसलहरू छ।
के?
आउनु दिदी। कस्तो राम्रो हेर्नु न भ्यू। यो त भने दिदी।
अनि तपाईँलाई पनि देखाएको।
Thank you. आज चाहिँ म मन्जु दिदीको फ्यामिलीसँग आएको छु है। Thank you दिदी। मिङमा कहिले सोचेको थिएन मन्जु दिदीसँग नि घुमिन्छ भनेर।
कस्तो दामी ठाउँ हो।
है, हेर नि झनै यतातिरको भ्यू कस्तो राम्रो देख्यो।
यो जुनमा भएको
माछा पानी कति मजाले टप्केको हेर्नु है।
उता गए खुसी नि त नि, यता गएपछि खाना पाउँछ नि त्यही हो। उनी त जान्छ होला कि
माछा हेरेर।
त्यही भएर पो त सबैजना यहाँ आएको रहेछ।
ओ ल, शान्ति स्तूपा ऊ त्यहाँ छ नै। ल हेर, ऊ मिङमा हेर, मिङमा। वा, तर माछाहरू सबै उतापट्टि मात्रै रहेछ। वा, त्यति त्यही साइडमा मात्रै। ए, यो
यहाँ माथि भनेको त यहाँ पनि पो रहेछ है।
के चाहिँ? अँ, उयो ढुङ्गा। ए, अनि ऊ त्यहाँ माथि त रिजोर्ट बनाउनु लागेको रहेछ। चिसो पानीमा, अब चिसो पानीमा जाँदैछौँ।
नानी नचला।
झर्ना छ भन्नु है तपाईँले।
नचला।
ल, अघि चाहिँ हामी त्यो मन्दिर भएको ठाउँलाई चाहिँ के भन्छ?
हजुर, बारेमा
त्यो बारे मन्दिर, बारे मन्दिर गएको थियौँ। अब चाहिँ हामी चिसो पानीमा जाँदैछौँ झर्ना हेर्न। खानुहुन्छ तपाईँ?
अँ।
ल, अब झर्ना हेर्न जाने। वरिपरि देखाइदिनु दिदी, नरोकिकन दिनु है दिदी।
नरोकी देखाउनु।
दिनु न। आहा, ल मन्दिर, वा, कति राम्रो शीतल रहेछ भाइ यता त दिदी। मन्दिर, यता त शीतल रहेछ।
अँ, अलिक चिसो।
आमामा, यहाँ त अहिले त पौडी खेल्ने ठाउँ नै भइसकेछ। खतरा रहेछ हौ। लाभा रोकिने झर्ना हेर्न जाने रे।
खोइ के झर्ना हेर्न आएको? केही छैन त दाइ, के हेर्नु आएको? झर्ना? यो झर्ना भन्दैन नि दाइ।
तपाईँको रियाक्सनै रमाइलो दिदी।
इलाममा दाइ झर्ना यस्तो टोपी झर्छ, त्यस्तो त्यस्तो हुन्छ, यो त केही होइन।
यहाँको झर्ना यही हो।
झर्ना यो त खतरा हुन्छ नि त। नानी दिदीलाई पनि चिसो खानु।
होइन होइन, म समातेको दिदी। झर्ना ओइ के भयो?
समातेको।
बोल्यो के?
ए अङ्कलले झर्ना मन्जु दिदी दङ्गे।
हाम्रोतिर झर्ना यसो गर्दाखेरिमा माथिसम्म हुन्छ दाइ इलाम।
फेवातालको डुङ्गा चढेपछिको झर्ना चाहिँ यो रहेछ।
तर यसलाई चाहिँ झर्ना भन्दिनँ है।
खोला, सुकेको खोला जस्तो।
हो, सुकेको खोला एकदमै।
रमाइलो छ तर। भयो। जाऊँ दिदी। यो ठाउँ के अरे?
तालबराई।
के भन्नु?
तालबराई।
तालबराई? अघि अर्कै भन्नु थियो।
झर्ना।
अनि त्यो झर्ना के अरे?
चिसो पानी।
चिसो पानी। अनि अर्को? यति 2 घन्टा यत्तिकै गयो। यो के अरे सारङकोट। चरा जस्तै उड्नु मन छ एक दिन। अब फर्किँदैछौँ।
नल न।
यो मेरो तेस्रो चोटि हो फेवातालको डुङ्गा चढेको, तर जहिले यही डुङ्गा चढ्छु, त्यो जस्तो त कहिले चढ्नु पाउनु भएन। भयो।
ताललाई बेचेर बनाएको।
डिज्नील्यान्ड।
ताललाई बचत गर्ने, जोगाउने त्यो छैन। ताललाई बेचेर खाने चोर हो।
चाहिँ हामी अन्तिम अन्तिमतिर आउँदैछौँ। हजुर। शान्ति स्टुपा मन्जु दिदीले चाहिँ गर्नुभएको। जाऊँ दिदी। यहाँ त कस्तो राम्रो बजार पो बनाएर रहेछ त। जाने? जाऊँ दिदी। आए, आए। वा, ल, यो चाहिँ
Yeah, this is fishtail. Annapurna range.
ए, हेर्नु, पोखरामा देखिने रेन्जहरू।
यो हिमाल हो।
हजुर, तर के के हो चाहिँ थाहा छैन। यो चाहिँ माछापुच्छ्रे भनेर थाहा, अरू चाहिँ थाहा छैन।
यो पोखरामा प्रायः ठाउँ यस्तै छ। माथिपट्टिबाट केही देख्दैन, तलपट्टि चाहिँ एकदम यस्तो ठाउँ। यहाँ कतिजनाले आत्महत्या गरेको छ, कतिले गरेको छ, गरेको छ। अब त्यहाँबाट गयो भने त्यहाँसम्म मात्रै।
यो चाहिँ डेभिस फल। आमामा। अब उताबाट हेर्ने। मेरो सोमाङको सर है, सोमाङ स्कुलको भन्नु न।
भइहाल्यो। ल, भयो।
Thank you, sir.
मैले भनिसकेँ, स्टेज पर्फर्मेन्स भनेको मैले कसरी चाहिँ स्टेजमा चाहिँ उ गर्ने भन्ने कुरा। अनि त्यसपछि समाजको मनोरञ्जन संस्कार, खासमा हाम्रो नेपालमा हेऱ्यो भने खालि अलिकति मनोरञ्जन प्रकारले गर्नुपर्छ, होइन? अनि त्यो भन्ने खालको एउटा भावी छ, त्यो पनि ठिक छैन है, त्यो पनि यति याद राख्नुहोस्। मनोरञ्जन खालको होइन। वर्सिपमा मनोरञ्जन ठिक छ, तर त्यो कुराले चाहिँ परमेश्वरको महिमा भएको।
ल, अब फुटबल नखेल्नेहरू चाहिँ घुम्न जाने रे। मलाई चाहिँ मिलाले उसको स्कुटर दियो। हाम्रो गुरुजी यहाँ। म नि छु, म चाहिँ प्यासेन्जर प्रिन्सेस। दिदी, गर्नु, गर्नु।
यता। ए, कछु। यता। यता। यता हो।
ल, यही हो घुम्ने ठाउँ।
घुम्ने ठाउँ। फेरि चितवन, फेरि चितवन। म चिताउँछु ल।
हजुर, फोटो।
अलि रुखै देखाइदिनु ल पुरै। वा, यो माछा यस्तो राम्रो ड्राइभमा हिमाल अगाडि हेर्दै जान पाउनु त कति लक्की। हामी सान्त्वना दिदी र म।
आऊ जाई यहाँ आफ्नो आफ्नो।
कति राम्रो क्या धानबारी। आज लक्ष्मी पूजा, भोलि के पूजा? त्यही भएर आज 4 गते, ए होइन, आज 3 गते। ए, धान बिटा बनाउने बेला भइसक्यो। ओहो, कस्तो फ्रेस बास्ना आएको धानको।
हाम्रोतिर।
कति राम्रो हिमाल है, जति हेऱ्यो त्यति राम्रो